नमस्कार अनि हार्दिक स्वागत छ। विशेष समयमा हामी उपस्थित भएका छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन कृषि संकायका सहायक डिन प्रशासनतर्फका प्राध्यापक विष्णुराज ओझामाथि चैत 21 गते विद्यार्थी सङ्गठनले कालोमोसो दल्यो र कालोमोसो दलिसकेपछि अहिले विद्यार्थी सङ्गठन र प्राध्यापक बीचको दूरी बढेको छ। समस्या समाधानका निम्ति कुनै पनि प्रयास भइसकेको छैन। 8-9 दिन बितिसक्दा समेत दुवै पक्षबाट समस्या समाधानका निम्ति प्रयास हुनुपर्ने हो, तर विद्यार्थी सङ्गठनले समस्याको समाधान गरिनुपर्छ र परिस्थितिलाई सामान्यतर्फ धकेल्नुपर्छ भनेर माग गरिरहँदा पनि प्रशासनका तर्फबाट कुनै पनि सुनवाई नभएको विद्यार्थीहरूले आरोप लगाउँदै आएका छन्। खासमा प्राध्यापकमाथि नै कालोमोसो दल्नुपर्ने स्थिति कसरी सिर्जना भयो त? त्यो स्थिति कसरी आयो? रामपुर कृषि विज्ञानमा यो अवस्था यसभन्दा अगाडि आएन र पछिल्लो समय यो अवस्था अर्थात् यस्तो स्थितिको सिर्जना हुनुमा को दोषी? यिनी यावत विषयमा आज कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति मैले निम्ति आएको छु प्राविधिक विद्यार्थी सङ्घ नेपाल सानका केन्द्रीय कमिटी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका अध्यक्ष मिलन चौहान र मेरा अर्का अतिथि निम्ति आएको छु अनिरासभ्यू केन्द्रीय क्याम्पस कमिटी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका अध्यक्ष सन्तोष खतिवडा। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। विशेष गरी अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा एक किसिमको विवाद उत्पन्न भयो र विद्यार्थी र प्राध्यापक बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। यहाँहरू त्यसै सम्बन्ध हुनुहुन्छ होइन? यो खासमा कसरी यति ठुलो विवाद सिर्जना भयो र एक्कासी चाहिँ प्राध्यापकमाथि नै कालोमोसो दलियो भनेर एक तवरले चाहिँ यहाँहरूलाई पनि दोषी देखाइएको छ। उहाँहरू रोइकराई गरेर अहिले बाहिर हिँडिरहेको अवस्था, यो अवस्था कसरी आयो सुरुमा?
यसमा चाहिँ खासमा दुईटा कारण छन्। एउटा चाहिँ विश्वविद्यालय प्रशासन र अर्को चाहिँ उहाँको व्यक्तिगत प्रवृत्ति। विश्वविद्यालय प्रशासनको कारण चाहिँ कसरी भयो त भन्दा कृषि तथा वन विज्ञान विश्वविद्यालय जब स्थापना भयो 2067 सालमा, 2067 सालमा स्थापना भएदेखि नै कृषि तथा वन विज्ञान विश्वविद्यालयमा राजनीतिक भागबन्डा, किचलो अनि आफ्नो नजिकका मान्छेहरू चाहिँ त्यहाँ प्राध्यापन पेसामा लगाउने, कर्मचारीहरू नियुक्त गर्ने अथवा त्यहाँभित्र रहेका प्राध्यापकहरूले आफू निकटका विद्यार्थीहरूलाई चाहिँ समात्ने, ती विद्यार्थीहरूलाई चाहिँ उचाल्ने पछार्ने यस्तो कामहरू पनि गर्दै गए। त्यसले गर्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालय चाहिँ व्यतिथि र विसङ्गतिको बाटोतर्फ केन्द्रित भयो, न कि राष्ट्रलाई उन्नति समुन्नतितर्फ डोराउनको लागि कृषि उत्पादनमा बढाउनतिर अथवा कृषिको गुणस्तरीय शिक्षामा भन्दा पनि त्यहाँभित्र चाहिँ गरिखाने भाँडोको रूपमा डेभलप हुँदै गयो। त्यो एउटा विश्वविद्यालय प्रशासनको कारण भयो र विश्वविद्यालय प्रशासनले चाहिँ यसरी डिभाइड भइरहँदाखेरि त्यहाँभित्र रहेका पदाधिकारीहरूलाई चाहिँ लगाम लाउन सक्ने स्थिति सिर्जना भएन र त्यसले गर्दाखेरि जो अहिले सहायक डिन विवादमा तानिनु भएको छ, सहायक डिन एउटा जस्तो सार्वजनिक पदमा बसेर एउटा गैर जिम्मेवारीपूर्ण काम गर्ने व्यक्तिलाईसम्म विश्वविद्यालय प्रशासनले लगाम लाउन सकेको छैन। त्यो विश्वविद्यालय प्रशासनको कमजोरी भयो। त्यस पछाडि अर्को मैले भने उहाँको व्यक्तिगत प्रवृत्ति। व्यक्तिगत प्रवृत्ति उहाँको यति भ्रष्ट थियो कि नैतिक रूपमा भ्रष्ट कि यो कुरा अहिलेको जेनेरेसनले मात्र होइन, जब उनी 2048मा तत्कालीन त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा प्राध्यापन पेसामा संलग्न भए, त्यहाँदेखि नै 25वटा जेनेरेसनले लगभग उहाँको नैतिक भ्रष्टाचारको शिकार बन्दै गए। र अहिले के भयो त भन्दाखेरि पहिला जति विद्यार्थीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्दा कम्युनिस्ट ब्याकग्राउन्डका विद्यार्थीहरूलाई चाहिँ प्रत्येक वर्ष कोही न कोहीलाई फेल गर्ने, कम अङ्क दिने, यो प्रक्रियाहरू चाहिँ उहाँले गर्दै आउनुभयो। तपाईँलाई मैले भन्न चाहन्छु, विगत केही वर्ष अगाडि करिब 22जना कम्युनिस्ट ब्याकग्राउन्डका व्यक्तिहरूलाई उहाँले व्यक्तिगत राजनीतिक प्रतिशोधको आधारमा फेल गराउनु भएको छ। एउटा व्यक्तिलाई लगातार 3 चोटिसम्म पनि फेल गराउनु भएको छ। उहाँको यति मात्रै हरकत होइन कि उहाँले आफू एकाडेमिक डिन हुँदाखेरि छोरालाई 98% दिएर गोल्ड मेडालिस्टसम्म बनाउनु भएको छ। त्यसले गर्दा के बुझिन्छ त भन्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भएपछि र स्थापना हुनुभन्दा अगाडि पनि उहाँको प्रवृत्ति चाहिँ दोहोरिरहेको छ।
भनेपछि अब त्यति बेला चाहिँ यो विवाद बाहिर देखिएन, तर यो अहिले आएर चाहिँ यति गम्भीर विवाद बन्नुको चाहिँ खास कारण चाहिँ के मैले?
खासमा मैले भने नि, पहिला स्थापना हुनुभन्दा अगाडि र भए पछाडि उहाँको एउटै हरकत चाहिँ दोहोरिँदै गयो र त्यहाँ चाहिँ विद्यार्थीहरूले कहिले पनि आवाज उठाउन सकेनन्। विद्यार्थीहरूले किन आवाज उठाउन सकेनन् भन्दाखेरि त्यहाँ विद्यार्थीहरूमा चाहिँ डिभाइड एन्ड रुल गर्ने जुन मैले अघि भने तपाईँलाई, त्यो कुराहरू चाहिँ हाबी भयो र यो अहिले जसरी बाहिर आयो, हाम्रो सङ्गठनका साथीहरूले गएर आक्रोशित भएर उहाँलाई गएर कालोमोसो दले, यो चाहिँ ठ्याक्कै एकैचोटि भएको घटना चाहिँ होइन, न कि यो चाहिँ सिरिजमा भएको एउटा घटनाको एउटा विस्फोटित एउटा ज्वालामुखीको रूपमा लिनुहोस् भन्छु म।
उहाँले भन्नुभएको सही हो।
हजुर, उहाँले भन्नुभएको बिल्कुलै सही हो। र यो स्थिति
यसको अन्य वार्ता, बहसहरू, गोष्ठीहरू वा चाहिँ एक आपसको चाहिँ अन्तर्क्रियाहरू त्यो माध्यमबाट पनि त अगाडि बढ्न सकिन्थ्यो होला, होइन?
सकिन्थ्यो होला, तर विश्वविद्यालय प्रशासनले त्यसमा चासो नै देखाएन। विद्यार्थीले 3वटा सेक्सनमा पढ्न पाउने एउटा नियम बनाएको छ, त्यो त विद्यार्थीले पाउनुपर्ने अधिकार हो नि। एउटा सब्जेक्टमा 30वटा लेक्चर आवरमा पढ्न पाउनुपर्छ भनेर छुट्याएको छ, त्यो पढ्न पाउनु 30वटा लेक्चर आवरमा पढ्न पाउनुपर्ने विद्यार्थीको अधिकार हो नि। त्यो अधिकार माग्दाखेरि विद्यार्थीलाई धम्की दिने, तिमीहरू एउटा दुईटा व्यक्ति होइनौ, तिमीहरू एउटा ग्रुप हौ, तिमीहरूसँग लड्छु म, मेरो ग्रुप लिएर लड्छु भनेर धम्की दिने, तिमीहरूको अघिल्लो वर्षको मार्क्स मैले पठाएको छैन, तिमीहरूको मार्क्स म काटेर तिमीहरूलाई कतै पनि उठ्न नसक्ने गरी, कतै पनि राम्रो ठाउँमा जागिर खान नसक्ने गरी चाहिँ पछारिदिन्छु भनेर धम्की दिने। यस्ता धम्कीहरू उहाँले पहिलेदेखि नै दिँदै आउनुभएको थियो र जसले गर्दाखेरि चाहिँ विश्वविद्यालयमा चाहिँ विद्यार्थीले आफ्नो आवाज उठाउन सकिरहेको थिएन, विद्यार्थीले आफ्नो अधिकार पाउन सकिरहेको थिएन।
पछिल्लो समय चाहिँ तपाईँहरूले चाहिँ एउटा क्लासमा यति धेरै विद्यार्थी राखेर पढाउन भएन, सेक्सन छुट्याएर चाहिँ पढाइ सञ्चालन गर्नु पर्यो भनेर चाहिँ आवाज उठाउनु भयो।
हजुर, विश्वविद्यालयको नियम कानुन अनुसार नै हामीले पढ्न पाउनु पर्यो, त्यो हाम्रो अधिकार हो भनेर हामीले आवाज उठाएका हौँ।
अनि प्रशासनले चाहिँ यो कुरा सुनेन।
सुनेन। हामीले 3 गतेदेखि चैत 3 गते विष्णुराज ओझा सरले पढाइरहनु हुँदाखेरि हामीले सर यो हलमा, यो जुन हलमा उहाँले पढाउनु भयो 165जना विद्यार्थी राखेर, त्यो हल पढाउनका निम्ति बनाइएको हल होइन, त्यहाँ पढाउनको लागि असम्भवै छ। हामीले त्यहाँ आवाज पनि सुन्दैनौँ। अगाडि एउटा प्रेजेन्टेसन दिनको लागि एउटा स्लाइड तयार गरेर प्रेजेन्टेसन दिनुहुन्छ, त्यो प्रेजेन्टेसन राम्रोसँग देख्दैनौँ। अनि तपाईँको उहाँको चाहिँ 30वटा लेक्चरमा पढाउनु पर्ने कोर्स थियो, तर उहाँले 4वटा लेक्चरमा म सकाउँछु भनेर पढाउन सुरु गर्नुभएको छ।
तपाईँले यो भनिरहँदाखेरि प्रशासनले उहाँलाई चाहिँ सेक्युरिटी दिएको हो, उहाँलाई चाहिँ बचाउन खोजेको हो प्रशासनले, अर्थात् कारवाही किन गर्न सकेका होइन, यहाँको भ्यूबाट कसरी बुझ्ने हामीले?
हामीले देख्दाखेरि चाहिँ त्यहाँ व्यथितिका कारण सबैले त्यो व्यथितिलाई अँगाल्दैछन्। कसैले कुनै व्यक्तिले विगतको धेरै लामो वर्षदेखि त्यो व्यथितिलाई सँगाल्दै आयो, त्यसैलाई व्यवहारमा उतार्दै आयो र नयाँ आएका प्राध्यापकहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि त्यो व्यथितिलाई चाहिँ आफ्नो जीवनमा सँगाल्दै व्यवहारमा उतार्दै आउनु भएको छ, जसको प्रत्यक्ष शिकार चाहिँ को हुन पुगे, विद्यार्थीहरू हुन पुगे। विद्यार्थीले आफ्नो अधिकार नपाएर यो पटक चाहिँ विस्फोट भएको।
जस्तै तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि, त्यहाँ चाहिँ विष्णुराज ओझा मात्रै हुनुहुन्छ या चाहिँ त्यस्ता अन्य व्यक्तिहरू पनि यस्तै अवस्थामा देखिन्छ?
मैले अघि नै भनिसकेँ तपाईँलाई, अहिले हाम्रो सङ्गठन चाहिँ हामी विश्वविद्यालय सुदृढीकरण गर्नुपर्छ, त्यसलाई चाहिँ शुद्धिकरण गरेर अगाडि लानुपर्छ भनेर हाम्रो एउटा अभियानै चलाइरहेका छौँ। त्यस अभियानमा आएका एउटा विसङ्गतिका पात्र बने विष्णुराज ओझा, त्यही भएर नै हाम्रा सङ्गठनका साथीहरूले विष्णुराज ओझामाथि खनिनुपर्ने बाध्यता देखियो। र अघि नै मैले भने तपाईँलाई, विष्णुराज ओझा एउटा पात्र मात्रै हुन्। विष्णुराज ओझा जस्ता अन्य कैयौँ प्राध्यापकहरू त्यस्तै हरकत दोहोऱ्याउने, त्यस्तै हरकत गर्ने प्राध्यापकहरू पनि छन्। तर जसरी विवाद पछिल्लो समयमा 165 जनालाई एउटै हलमा राखेर, जबकि विश्वविद्यालय प्रशासनले 3टा सेक्सन छुट्याएर पढाउनु पर्ने हुन्छ र सार्वजनिक पद सहायक डिन जस्तो मान्छे जसले प्रशासनिक डिन चलाउनुहुन्छ, प्रशासन चलाउने मान्छेले प्रशासनकै नियम नमान्ने व्यक्ति त छन् भने अन्य प्राध्यापकहरू कस्ता होलान्, तपाईँले त्यो पनि इमेजिन गर्न सक्नुहुन्छ। र यो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्राध्यापकहरूलाई माथिबाट लगाम लाउने मान्छे भएनन्, राजनीतिक भागबन्डा भयो, माथिबाट राजनीतिक संरक्षण हुँदाखेरि विद्यार्थीका आवाजहरू दमन भए र त्यही भएर विद्यार्थीको आवाजका लागि कुनै पनि सङ्गठनले बोल्न सक्दैन भने त्यो सङ्गठनको काम छैन। हामीले अहिले विश्वविद्यालयमा विद्यार्थी सङ्गठनको नेतृत्व गरिरहँदा यो विसङ्गतिलाई चाहिँ टार्नुपर्छ, यो विसङ्गतिलाई चाहिँ छोडेर हिँड्नुपर्छ, यो विसङ्गतिलाई चाहिँ तोड्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले यस्ता पात्रहरू धेरै छन्, यी पात्रहरूलाई पनि बिस्तारै बिस्तारै अहिले यति कुरा सम्झिनुहोस् कि तपाईँ इतिहासमै विद्यार्थी आवाज सशक्त रूपले बाहिर आएको बेला भनेको अहिले हो र यही बेला नै विश्वविद्यालय सुदृढीकरणमा हामी अगाडि बढ्छौँ र यस्ता विष्णुराज ओझाहरू जस्ता पात्रहरूलाई चाहिँ टलाउँछौँ।
होइन, यो जस्तो करिब तपाईँले चाहिँ चैत 21 गते चाहिँ कालोमोसो दल्नुभयो होइन, आज करिब करिब हामी 30 गतेमा छौँ।
हजुर
तपाईँको चैत 21 गते भनेपछि 8-9 दिन जति बितिसकेको अवस्था छ।
हजुर,
बिचमा कुनै सहमतिको प्रयास वा चाहिँ वार्ता गर्नुपर्छ, अब चाहिँ यसको चाहिँ खास समस्या कहाँबाट सिर्जना भयो, यसलाई कसरी समाधान गर्ने भन्नेपट्टि चाहिँ तपाईँहरू लाग्नु भएको छैन?
हो, हामी त्यही नै खोजिरहेका छौँ। यो कालोमोसो लाउनु पर्ने स्थिति कसरी सिर्जना भयो, विद्यार्थीहरू किन बाध्य भए, किन योभन्दा अगाडिका 25वटा जेनेरेसन बोलेनन्, किन ती जेनेरेसनका मान्छेहरूले बोल्दाखेरि ती विद्यार्थीहरूका अङ्क काटिए, ती विद्यार्थीहरूका प्र्याक्टिकल मार्क्स किन काटिए, विद्यार्थीहरूले लेखेको अङ्क किन पाएनन्, किन राजनीतिक प्रतिशोधका आधारमा ती विद्यार्थीहरूलाई प्लस माइनस दिएर रिकमेन्डेसन लेटरसम्म एकाडेमिक दिन हुँदा ती प्राध्यापकले दिएनन्। हामी त्यही विरोध गर्दैछौँ। त्यही भएर हामीले के भनिरहेका छौँ भन्दा कालोमोसो लाउने स्थिति हामी पनि दुखी छौँ। एउटा प्राध्यापकमाथि सङ्गठनका मान्छेहरूले गएर कालोमोसो लाउन हामी दुखी छौँ, कोही कसैलाई पनि खुसी लाग्दैन। तर यो बाध्यात्मक परिस्थिति किन सिर्जना भयो त्योतर्फ चाहिँ छानबिन कमिटी केन्द्रित हुनुपर्छ। त्यही भएर पहिला छानबिन कमिटी बन्नुपर्छ र जो जो साथीहरूलाई चाहिँ आरोप लगाउनु भएको छ, उहाँले किटानी जाहेर गर्नुभएको छ, ती जाहेरी गरेका विद्यार्थी साथीहरूलाई चाहिँ उहाँले त्यो निवेदन फिर्ता लिनुपर्छ, छानबिन कमिटी बनाउनुपर्छ र जो जो दोषी छन् त्यसमा दोषीलाई कारवाही दिनुपर्छ, चाहे प्राध्यापक विष्णुराज ओझा हुन् चाहे विद्यार्थीहरू हुन्। हामी त्यही माग गरिरहेका छौँ।
जस्तो तपाईँले चाहिँ भोलि हामी उहाँसँग पनि कुरा गरौँला होइन, विष्णुराज ओझा पनि हाम्रो सम्पर्कमा आउनुहोला होइन, र चाहिँ आज सही र सत्य विषयलाई मात्र हामी यहाँ वकालत गरौँ र तपाईँले पनि एकदम सही तरिकाले चाहिँ यसको विश्लेषण गरिदिनु होला। अहिले यो पछिल्लो अवस्थामा जसरी उहाँले तपाईँहरूप्रति वा चाहिँ तपाईँको सङ्गठनका साथीहरूप्रति जसरी किटानी जाहेर दिनुभएको छ प्रहरीमा होइन, प्रहरीले चाहिँ तपाईँहरूलाई खोजिरहेको छ, सङ्गठनका साथीहरूलाई चाहिँ खोजिरहेको अवस्थामा अबको निचोड चाहिँ के हुनसक्छ? जस्तो तपाईँको तर्फबाट पनि त अब यसरी जाँदाखेरि यसो गर्दाखेरि चाहिँ यसको समस्याको समाधान हुन सक्छ है भन्ने किसिमको त के होला नि।
अबको समस्या समाधान गर्ने तरिकाहरू भनेको, यो समस्यालाई हल गर्ने तरिका भनेको चाहिँ उहाँले जुन किटानी दिनुभयो, ठिक छ, उहाँले किटानी दिनुभयो, विद्यार्थीबाट त्यो काम भएको हो, अनेरा सबै निकट विद्यार्थीहरूबाट नै त्यो काम भएको हो र प्रशासनले त्यो घटना चाहिँ किन घट्न पुग्यो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। विगतको कालखण्डमा भएका घटनाहरूलाई पनि यो छानबिन कमिटीले चाहिँ आफूले अध्ययन गरेर यस्ता घटनाहरूलाई फेरि दोहोरिन नदिनको निम्ति प्राध्यापकहरूबाट भएका विद्यार्थी अधिकारको दमन गर्ने क्रियाकलापहरूलाई प्रशासनबाट भएका विद्यार्थीको अधिकार नसुन्ने प्रवृत्तिलाई हटाउँदै एउटा छानबिन कमिटीले चाहिँ एउटा निष्कर्ष निकाल्नु पर्यो कि यो घटना चाहिँ यसरी भएको हो भनेर, र प्राध्यापकहरूलाई पनि उनीहरूको कर्तव्यको दायरामा लिएर आउनु पर्यो। प्राध्यापकको काम के हो त? त्यहाँ विद्यार्थीलाई पढाउनु होइन, एउटा रुटिन बनाएको छ, त्यो रुटिन अनुसार पढाउनु होइन। तर प्राध्यापकहरू आफ्नो कर्तव्यबाट विमुख हुँदा, विद्यार्थीको अधिकारमाथि दमन गरिरहँदा यो घटना सिर्जना भएको हो भन्ने कुरा चाहिँ छानबिन कमिटी बनाएर एउटा निष्कर्ष निकालिनुपर्छ र विद्यार्थीमाथि लागेको किटानी जाहेरी चाहिँ फिर्ता आउनुपर्छ र भोलिको दिनमा प्राध्यापकहरू कर्तव्यनिष्ठ गराउनको निम्ति प्रशासनको नियम कानुनको दायरामा ल्याउनको निम्ति प्रशासन पनि चुस्त दुरुस्त हुनुपर्छ र यसबाट नै समस्याको हल हुन सक्छ।
जस्तो तपाईँले पनि यहाँ बसेर हेरिरहनु भएको होला, विष्णुराज ओझाले सामाजिक सञ्जालहरूमा अर्थात् अनलाइनहरूमा मिडियाहरूमा जसरी रोइकराई गरिरहनु भएको छ नि होइन, तपाईँहरूकै दोष देखाइरहनु भएको छ उहाँले त, तपाईँहरू नै दोषी हो भनेर भनिरहनु भएको छ, सम्भव छ त अब समाधान यसको?
देखिरहेको छु। यस्तो हो, तपाईँहरूले चाहिँ के कुरा बुझिदिनुपर्छ भन्दा विगतमा धेरै विद्यार्थीहरूले चाहिँ उहाँबाट शिकार भइसकेका छन्, उहाँको विकृतिबाट शिकार भइसकेका छन्। ती विद्यार्थीहरू कति रोए होलान्, ती विद्यार्थीहरूका भविष्य कति डामाडोल बनाए होलान्। आज विष्णुराज ओझा जो मिडियामा आएर रोइ कराई गर्नुभएको छ, तपाईँलाई थाहा होला गोहीको आँसु भन्ने थाहा छ। उहाँले अहिले गोहीको आँसु झारेर हुँदैन। विगतमा कुनै पनि विद्यार्थीहरू बोलेनन्, ती विद्यार्थीको भविष्य डामाडोल गर्ने व्यक्तिले आज मिडियामा आएर रोइ कराई गर्नुको कुनै पनि अर्थ छैन। तपाईँलाई मैले अलिकति खोज अनुसन्धान पनि गर्नुहोस्, रामपुरको बारेमा पनि विचार गर्नुहोस्, एकचोटि त्यसको बारेमा चाहिँ के छ पहिला स्टडी पनि गर्नुहोस्। त्यहाँ गएर हेर्नुहोस्, सामान्य कर्मचारीदेखि लिएर माथि तह र तब्कामा भएका व्यक्तिलेसम्म विष्णुराज ओझाको प्रवृत्तिलाई विरोध गर्छन्। उहाँले सासाना कर्मचारीहरूलाई काज भत्ता मिलाइदिएर मलाई रक्सी खुवाउनुपर्छ भनेर पनि घटेका घटनाहरू थुप्रै छन्। अहिले भर्खरै मात्रै एमएससी एनिमल साइन्सको इन्ट्रान्स इक्जामिनेसनमा आफ्नो छोरीलाई टप्पर बनाएको आरोपमा उहाँ फस्नुभएको छ। त्यस पछाडि रिइक्जामिनेसनमा उहाँले आफ्नो छोरीलाई संलग्न गराउन सक्नु भएन, सक्नु पर्थ्यो नि त, किन सक्नु भएन भन्दा अर्को कुरा के पनि भयो भन्दाखेरि विश्वविद्यालय प्रशासन चाहिँ यति विक भयो कि प्रशासकीय डिन जस्तो मान्छेले नै यस्तो हरकत दोहोऱ्याउँछ भने त्यहाँ अरू प्राध्यापकहरू के होलान्। त्यही भएर तैँ चुप मै चुप, रामपुरको करतुतहरू बाहिर नजाओस्, छाताछुल्ल नआओस् भनेर नै उहाँ अहिले मिडियामा रोइकराई गर्दै हुनुहुन्छ, ताकि ती किटानी दिएका व्यक्तिहरू विद्यार्थीहरू चाहिँ दोषी हुन् भनेर उहाँ भन्दै हुनुहुन्छ।
भनेपछि यो कालोमोसो मात्रै लाग्ने त समाधानको विषय थिएन नि।
एकदमै राम्रो कुरा गर्नुभयो। हरेक कुराका चरण हुन्छन्। विद्यार्थी आन्दोलन, विद्यार्थी मुभमेन्टका चरणहरू तपाईँलाई पनि थाहा होला। हिजो 52 सालमा पनि विद्यार्थीहरूले बन्दुक बोकेर हिँडेका पनि हुन्, विद्यार्थीहरूले परिवर्तनका लागि अगाडि बढेका पनि हुन्। तपाईँले के कुरा बुझ्नुपर्छ भन्दा सबै कुरा कानुन सम्मत हुँदैनन्। कालोमोसो लगाउने कुरा कानुनी राज्यमा त्यो स्वीकार्य, जुत्ताको भन्दैछु म, कानुनी राज्यमा कालोमोसो र जुत्ताको माला सुहाउँदैन हामी भनिरहेका छौँ।
जुत्ताको माला समेत हाल्नुभएछ यहाँहरूले।
तर विद्यार्थी मुभमेन्टमा यस्ता सासाना घटनाहरू हुन्छन्, यसलाई चाहिँ तपाईँहरूले घटनाका तितो पक्षको रूपमा लिइदिनुपर्छ जस्तो लाग्छ। किनभने हामी विश्वविद्यालय सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ भन्ने अभियानमा जुटिरहेका छौँ र यस्ता पात्रहरूलाई चाहिँ नबढारिकन विश्वविद्यालय सुधार हुँदैन।
तपाईँसँग मैले मेरो अहिले कुराकानी हुँदाहुँदै पनि गफ हुँदाहुँदै जसरी प्रहरीको सूचीमा सङ्गठनका साथीहरू अर्थात् विद्यार्थीहरू चाहिँ खोजीमा परेका छन्, किटानी जाहेरी दिएका व्यक्तिहरू अवश्य पनि प्रहरीको सूचीमा छन्, खोजिरहेको अवस्था छ होइन? अब योभन्दा पछाडि अझै पनि वार्ताको माहौल बनेन, अझै पनि यसको समाधान गर्ने माहौल यदि बनेन भने त्यसपछिको स्थिति के हुन्छ?
जसरी अहिले प्रशासनले चाहिँ डिफेन्स फोर्स अब अथवा के भनौँ प्रहरी परिचालन गरेर विद्यार्थीहरूलाई समाउने कोसिस गरिरहेको छ, यो कुरा फिर्ता लिनुपर्छ।
परिचालन गरिरहेछ।
किनभने स्वतन्त्र रूपले विद्यार्थीले आवाज उठाउन पाउनुपर्छ। यदि विद्यार्थीको निम्ति विश्वविद्यालय खोलिन्छ भने विद्यार्थीले आफूले लेखे बराबरको अङ्क पाउनुपर्छ, विद्यार्थीले प्रशासनले विश्वविद्यालय प्रशासनले भनेअनुसार पढ्न पाउनुपर्छ, गुणस्तरीय कृषि शिक्षा पाउनुपर्छ। तपाईँ आफै भन्नुहोस् त, 165 जना राखेर एउटा हलमा पढाउँदा के कृषि शिक्षा गुणस्तर हुन्छ? जबकि राज्य सरकारले चाहिँ समुन्नति र समृद्धिको बाटोतर्फ केन्द्रित हुने मुख्य मूलभूत शिक्षा भनेको अहिलेको लागि कृषि शिक्षा हो। कृषिलाई उत्पादनसँग जोडेर समृद्धिको बाटोतर्फ जाने भनेर राज्यले देख्ने, सरकारले देख्ने, तर जहाँबाट विद्यार्थीहरू प्राविधिकहरू उत्पादन हुन्छन् त्यो केन्द्र चाहिँ ध्वस्त बनाउने, यो त नाजायज छ नि त। त्यही भएर हामी के भन्छौँ भन्दा स्वतन्त्र रूपले आवाज उठाउने विद्यार्थीहरूलाई प्रशासनले यो शक्ति परिचालन गरेर दुरुपयोग गर्न पाइँदैन। त्यही भएर विद्यार्थीहरूमा लागेको किटानी जाहेरी फिर्ता दिनुपर्छ र विद्यार्थीहरूलाई वार्ताको टेबलमा ल्याइनुपर्छ र निष्पक्ष छानबिन आयोग गठन गरिनुपर्छ र त्यसमा को दोषी हुन्छ, त्यसमा यो हरकत दोहोऱ्याउने प्राध्यापक पनि दोषी छन् र त्यसमा लगाउने विद्यार्थी पनि दोषी छन्, दुईटालाई कारवाही हुनुपर्छ अनि बल्ल विश्वविद्यालय सुधार हुन्छ।
हामी कार्यक्रम अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँको यो अल्टिमेट गोल चाहिँ के हो खासमा?
मैले अघि नै भनिसकेँ, हाम्रो अल्टिमेट गोल भनेको विश्वविद्यालयमा रहेका कसिङ्गारहरू बढार्ने हो। विश्वविद्यालयमा अहिले प्राध्यापक विष्णुराज ओझा एउटा विवादमा तानिएका पात्र हुन्। त्यस्ता पात्रहरू हजारौँ छन्, चाहे ती कर्मचारी जोड्नुहोस्, चाहे ती प्राध्यापक जोड्नुहोस्, अथवा विद्यार्थीभित्र पनि त्यो कुराहरू होलान्, अरूले उचाल्दैमा उचालिने विद्यार्थीहरू पनि होलान्। सबै विद्यार्थी सङ्गठनहरू पनि यसमा सचेत हुनु जरुरी छ। विद्यार्थीको आवाज के हो, विद्यार्थीको अधिकार के हो, विद्यार्थीले स्वतन्त्र रूपले पढ्न पाउने अधिकार के हो, एउटा पोलिटिकल्ली बायस किन विद्यार्थी हुनु परिरहेको छ, पोलिटिकल्ली बायस किन प्राध्यापकहरूले गरिरहनु भएको छ, त्यो हरकत किन दोहोऱ्याउनु भइरहेको छ। 90 आवरको पढाएर 90 आवरको कोर्सलाई 8 घन्टामा सकाएर उहाँले पैसा लिँदै हुनुहुन्छ भने यो त आम नागरिकको पनि कर्तव्य हो, दायित्व हो कि ती प्राध्यापकहरूलाई सिस्नो पानी लगाएर हुन्छ कि अथवा कुनै एउटा निकाय ढकढकाएर हुन्छ, ती प्राध्यापकहरूलाई कारवाही गर्नुपर्छ। त्यहाँ रहेका अन्य प्राध्यापकहरूको लागि पनि म चेतावनी दिन चाहन्छु, विद्यार्थी सङ्गठनहरू अब चुप लागेर बस्ने छैनन्, विद्यार्थीहरूले अब एक्सन लिन्छन् आफ्नै तरिकाले र विद्यार्थी मुभमेन्टमा आएका यी सानसाना दरारहरूलाई चाहिँ बिस्तारै पुर्दै जानुपर्छ।
तपाईँको के भन्नु छ अन्त?
हाम्रो यो अभियानै हो विश्वविद्यालय सुधार गर्नको निम्ति, विसङ्गति विकृतिहरू हटाउनको निम्ति, सबैलाई आफ्नो कर्तव्यनिष्ठ बनाउनको निम्ति। प्राध्यापक कर्तव्यनिष्ठ हुने हो भने, प्रशासनका पदाधिकारीहरू कर्तव्यनिष्ठ हुने हो भने, कर्मचारीहरू कर्तव्यनिष्ठ हुने हो भने हाम्रो आज यो कदम चाल्न बाध्य हुँदैन थिएनौँ, विद्यार्थीहरू आज बाध्य हुने थिएनन् यस्तो नराम्रो कदम चाल्नको निम्ति। त्यसैले यस्ता विसङ्गति विकृतिहरू हटाउन सकियो भनेदेखि राज्यको एउटा उद्देश्य पनि पुरा हुन्छ, समुन्नतिको मार्गमा देश अगाडि बढ्न सक्छ, कृषि क्षेत्रमा सुधार हुन सक्छ। र यसैको निम्ति चाहिँ विकृति विसङ्गति हटाउँदै सम्पूर्ण राज्यलाई नै समुन्नति समृद्धिको बाटोमा डोराउनको निम्ति हामीले यो कदम चालेका हौँ र विकृति विसङ्गतिको विरुद्धमा अन्त्य नहुन्जेलसम्म यस हामी लडी नै रहनेछौँ।
कार्यक्रममा आइदिनु भयो मिलनजी, सन्तोषजी, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
आजका लागि विशेष समय यति नै। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा देखिएको पछिल्लो दृश्य र त्यसको समाधानका उपायहरू के हुन सक्छन्, यी यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमका लागि सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै हामी बिदा हुन्छौँ। नमस्कार।